हेलो एन्ड सबैजनालाई नमस्ते। आज हाम्रो टपिक रहेको छ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन मा चाहिँ हामीले तिनवटा किसिमको सिरिजहरूको स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्नुपर्ने हुन्छ। इन्डिभिजुअलको लागि, डिस्क्रिटको लागि र अर्को छ कन्टिन्युसको लागि। इन्डिभिजुअल भनेको हाम्रो र डेटा हो जसमा कुनै पनि फ्रिक्वेन्सी हुँदैन। त्यसै गरी डिस्क्रिट सिरिज भनेको हाम्रो चाहिँ फ्रिक्वेन्सी भएको डिस्ट्रिब्युसन सिरिजलाई हामीले के भनिन्छ, डिस्क्रिट सिरिज भनिन्छ भने कन्टिन्युस सिरिज भनेको त्यहाँ चाहिँ क्लास इन्टरभल भएको, अप्पर क्लास इन्टरभल र लोवर क्लास इन्टरभल भएकोलाई चाहिँ हामीले के भनिन्छ, कन्टिन्युस सिरिज भनेर भनिन्छ। र यसको प्रत्येकमा हाम्रो फर्मुलाहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै हाम्रो स्ट्यान्डर्ड डेभिएसनको नोटेसन भनेको सिग्मा हो। सिग्मालाई हामीले के भनिन्छ, स्ट्यान्डर्ड डेभिएसन भनिन्छ। र यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको हाम्रो के हो, भेरिएन्स हो है। सिग्मा मात्रै भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको हाम्रो भेरिएन्स हो। र यो फर्मुला हाम्रो के छ, सिग्मा बराबर root under summation x square by n minus summation x by एनको whole square, यसको स्क्वायर भनेको रुट जाने भयो, यो हुने भयो। अनि डिस्क्रिटको लागि summation FX square by n minus summation FX by एनको whole square. यहाँ डिस्क्रिटमा हाम्रो फ्रिक्वेन्सी आएको भएर हाम्रो यहाँ एफ आएको छ। त्यसै गरी कन्टिन्युसमा हाम्रो मिड भ्यालु एम आउँछ। एम भनेको मिड भ्यालु हो। भन्नुको मतलब यदि हाम्रो C 0 to 10, 10 20 दिएको छ भने एम भनेको हाम्रो 0 प्लस 10 बाई 2 यानि कि 5 भयो। एम भनेको मिड भ्यालु हो। कसको मिड भ्यालु, एक्सको मिड भ्यालु, राइट। त्यही भएर हाम्रो यहाँ के आयो, summation FX square sorry FM square by n minus summation FM by एनको whole square आएको छ। अब हेर्नुहोस् है, त्यसै गरी हाम्रो लास्टमा छ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन। कम्बाइन्डको मतलब के भन्दाखेरि हामीसँग दुईटा डेटा दिन्छ अथवा हामीलाई दुईटा इभेन्टहरू दिन्छ, राइट। त्यो दुईटा इभेन्टको बिचमा चाहिँ त्यसको कम्बाइन्ड कति छ, स्ट्यान्डर्ड डेभिएसन कति छ, त्यो हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। त्यसको फर्मुला भनेको N1 मतलब एउटा इभेन्टको अब्जर्भेसन भनेको हाम्रो N1 अनि ब्राकेटमा sigma one square, sigma one square भनेको हाम्रो के हो, भेरिएन्स हो, प्लस D1 square भनेको हाम्रो डेभिएसन, कतिले त्यो डेभिएट भएको छ त्यसको स्क्वायर गर्नुपर्ने, प्लस N2 भनेको सेकेन्ड इभेन्टको अब्जर्भेसन हो, राइट। अनि सिग्मा स्क्वायर सरी सिग्मा टूको होल स्क्वायर भनेको भेरिएन्स प्लस D2 को स्क्वायर भनेको deviation divide by N1 plus N2 हो। अब हेर्नुहोस् त, हाम्रो एउटा क्वेसन दिएको छ, त्यसमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर भनेर भनेको छ। मतलब पहिला हामीलाई कम्बाइन्ड मिनको पनि फर्मुला चाहियो है। यसको फर्मुला के हुन्छ भन्दाखेरि कम्बाइन्ड मिन भनेको N1 X1 बार, यो बार भनेको हाम्रो के हो, मिन हो। N1 भनेको एउटा इभेन्टको नम्बर अफ अब्जर्भेसन, यो भनेको एउटा इभेन्टको चाहिँ मिन, प्लस N2 भनेको सेकेन्ड इभेन्टको observation, number of observation into X2 को बार, मतलब नेक्स्ट इभेन्टको हाम्रो के हो, मिन हो, divide by N1 plus N2 हुनेछ। र अर्को हाम्रो के छ भन्दाखेरि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला त हामीले यहाँ लेखिसकेँ हो। अब हामीले यो दुईटा फर्मुलाको युजले चाहिँ हामीले यो क्वेसन सल्भ गर्न सकिन्छ है त। जस्तै अब हाम्रो कम्बाइन्ड मिनको फर्मुला भनेको N1 X1 bar plus N2 X2 bar divide by N1 plus N2, मैले अघि पनि कुरा गरिहालेँ यसको बारेमा। त्यसै गरी अर्को छ हाम्रो combined standard deviation root over N1 sigma 1 square plus D1 square plus N2 sigma 2 square plus D2 square divide by N1 plus N2। मैले यहाँ पहिला दिएको कुराहरूलाई लेखिदिएँ। एभरेज भनेको छ X1, यहाँ पनि यो कम्पनी ए को एभरेज, यो कम्पनी बी को एभरेज X2। Variance भनेको छ सिग्मा 1 स्क्वायर, यतापट्टि भेरिएन्स भनेको छ सिग्मा 2 स्क्वायर, यतापट्टि नम्बर अफ अब्जर्भेसन मतलब N1 र N2 हुने भयो। N1 पनि 100, N2 पनि 100 भयो। अब कम्बाइन्डको फर्मुला के हो हाम्रो, N1 X1 bar, N1 भनेको हाम्रो कति दिएको छ 100, X1 बार भनेको 28 प्लस N2 100, X2 bar 37 divide by N1 plus N2 भनेको 100 प्लस 100 गर्दाखेरि हाम्रो 32.5 हाम्रो के आयो, कम्बाइन्ड मिन आयो। त्यसै गरी अब अर्को छ हाम्रो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन र फर्मुला हेर्नु पर्यो। के दिएको छ फर्मुला भन्दाखेरि अरू सबै कुरा हाम्रो दिएको छ, N1 दिएको छ, सिग्मा 1 स्क्वायर दिएको छ, N2 दिएको छ, सिग्मा टू स्क्वायर दिएको छ, एन वान दिएको छ, एन टू दिएको छ। हामी के दिएको छैन भन्दाखेरि डी वान स्क्वायर र डी टू स्क्वायर दिएको छैन। त्यसको लागि पहिला हामीले डी वान भनेको के हो? डेभिएसन हो। हामीले त्यो डेभिएसन लिने के अरे लिँदै गर्दाखेरि त्यो कुनको मिन हो, त्यसको मिन माइनस यसो कम्बाइन्ड मिनबाट सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। यो भनेको हामीलाई के कम्बाइन्ड मिन, डी वानको लागि हाम्रो एक्स वानको मिन माइनस एक्स वान टूको मतलब के भयो भन्दाखेरि कम्बाइन्ड मिन हो नि त। सो सबट्र्याक्ट गऱ्यो भने यति आउने भयो, माइनस 4.5 आउने भयो। त्यसै गरी डी टू भनेको के हो? X two mean taken from the combined mean, so minus गरेर गर्नु पर्यो। यति आउँदाखेरि 4.5 आयो। अब हामीले फर्मुला युज गर्दाखेरि एन वान भनेको 100, सिग्मा वान स्क्वायर भनेको 25, डी वान स्क्वायर भनेको माइनस 4.5को स्क्वायर, एन टू भनेको हाम्रो 100, अनि सिग्मा टू स्क्वायर 36, D two square भनेको 4.5 हाल्ने भने एन वान भनेको 100, एन टू पनि 100 गर्दै जाँदाखेरि हाम्रो एन्सर कति आउँछ भन्दाखेरि 7.12390 आउँदैछ। यो भनेको हाम्रो के हो? कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हो। यो भनेको हाम्रो के हो? कम्बाइन्ड मिन हो। Thank you so much everyone.